हेलो नमस्कार, टासी फ्याफुल्ला हजुरहरूलाई शुभ दिनको आज शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै शेर्पा चुचु भ्लगमा आज सानो भ्लग ल्याएर आएको छु। सानो तपाईँलाई यादै छ, नेपालीको जुन चाडबाड छ, गोर्खे हाम्रो कल्चरदेखि लिएर सबैको अब हाम्रो जात धर्मदेखि लिएर सबको हुन्छ। त्यो शेर्पा चुचु भ्लगमा अवश्य ल्याउँछ भन्ने हजुरहरूलाई यादै छ। अनि आज रक्षाबन्धनको दिन चाहिँ तपाईँको शेर्पा चुचु भ्लगमा चाहिँ आज रक्षाबन्धन अब यहाँ चेलीहरूले अब माइतीहरूलाई लगाइदिने हातमा के रक्षाबन्धन तपाईँलाई यादै छ। आजको त्यो भ्लग ल्याएर आएको छु। आजको भ्लगमा भन्नुपर्दा चाहिँ म मेरो घरको मेरो जुन बहिनी छ, हामी ट्विन्स भन्थ्यो, अस्ति आएर जानुभएको बहिनी चाहिँ रिम्बिक बिहा भएको हुनुले गर्दाखेरि चाहिँ आउनु सकेन। अब बहिनीलाई चाहिँ पुरा मिस गरिरहेको छु। हामी तिन दाजुभाइमा चाहिँ एक चेली, एकजना चाहिँ बहिनी भनौँ, एकजना दिदी, दुई चेलीमा यता यहीँ तकदाह कमान टी गार्डन एरियामा दबाई पानीमा बिहा हुनु दिदी चाहिँ आउनु भएको छ, ठुलो दिदी। सानो बहिनी चाहिँ आउनु भएन, बहिनीलाई चाहिँ मिस गरिरहेको छु। हामी दाजुहरूले चाहिँ दिदी चाहिँ आउनु भएको छ। अनि प्लस अब हाम्रो यो जुन यो पहिला पुर्खादेखि नै कल्चरमा चाहिँ जसले अब बिहा गरेपछि अब जातको बिहा गर्दाखेरि माइती पक्रिनु पर्दैन। जसले अब अनाजात बिहा गर्यो ओऱ्यो, अब म शेर्पा भयो भने मैले तामाङ बिहा गरेँ भने मैले माइती पक्रिनुपर्छ मेरो मिसेसले। त्यो अब हाम्रो पहिला पुर्खादेखि नै चलेको रीतिरिवाज भन्नु तपाईँलाई यादै छ। अनि त्यसरी नै अहिले मलाई पनि अब एकजना माथि चेलीले चाहिँ, बहिनीले चाहिँ माइती पक्रिनु भएको थियो, उहाँ बहिनी पनि आउनु भएको छ। मैले लास्ट इयर तपाईँलाई भिडियो पनि देखाएँ त्यहाँ मलाई माइती राजालाई चाहिँ कसरी उयो गर्दो रहेछ, हामी माइतीहरूलाई पक्रिँदा ओर्दाखेरि चाहिँ उयो माइती पक्रिँदा के कसो गर्दो रहेछ, त्यो दस्तुर पनि लास्ट इयर तपाईँलाई देखायो भने चाहिँ आज उहाँ चेली पनि हिजो आउनु भएको, बहिनी पनि आउनु भएको छ। प्लस अन्त हाम्रो दिदी घरको ठुलो दिदी पनि आउनु भएको छ। अनि मेरो सानो बहिनी चाहिँ आएन घरको चाहिँ, उसलाई चाहिँ मिस गरिरहेको छु। आउनुहोस् शेर्पा चुचु भ्लगमा तपाईँलाई के कसो आजको रक्षाबन्धनको भिडियो त हजुरहरूमाझ देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू आज। ल म अब घर परिसरमा आउँदैछु। यहाँ चाहिँ जय हो। अब मेरो बहिनीको चाहिँ यहाँ बहिनीले यहाँ लगाइदिँदैछ मलाई माइती पक्रिनु बहिनी चाहिँ यहाँ जय छ। मेरो भान्जी पनि आएको छ चाहिँ। यहाँ दिदी आउनु भएको छ, दिदी ठुलो दिदी। दिदीले चाहिँ यसपालि बार्नु भएको छ। उहाँ उताको उता अलिकति दुःख कार्य भएकोले गर्दा भेना गाउँमा भएको त्यस्तो भएकोले गर्दा दिदीले चाहिँ लगाइदिनु भयो, भेटघाट गर्नु खालि आउनुभयो। अब बहिनीले ठुलो दादालाई लगाइदिनु भयो, अब मलाई लगाइदिनु हुँदैछ। यो चाहिँ आमा छ,